नमस्कार साथीहरू, के तपाईँले कहिले सोच्नु भएको छ किन केही मानिसहरू धेरै मेहनत गरेर पनि धनी हुँदैनन्, तर केही मानिसहरू कम मेहनतमा पनि धेरै पैसा कमाउँछन्? आज हामी कुरा गर्नेछौँ एउटा यस्तो किताबको बारेमा जसले तपाईँको पैसा हेर्ने सोच नै बदलिदिन्छ, रिच ड्याड पोर ड्याड। यो किताब रोबर्ट कियोसाकीले लेख्नुभएको हो र यसले लाखौँ मानिसहरूको जीवन बदलिसकेको छ। यस किताबमा दुईजना बुबाको कुरा छ, एकजना पोर ड्याड र अर्को रिच ड्याड। पोर ड्याड शिक्षित थिए, राम्रो जागिर थियो, तर पैसामा सधैँ सङ्घर्ष। रिच ड्याड धेरै पढेका थिएनन्, तर आर्थिक रूपमा धेरै सफल। अब प्रश्न उठ्छ, किन यस्तो फरक? यसको उत्तर हो सोच। पोर ड्याड भन्नुहुन्थ्यो, राम्ररी पढ, राम्रो जागिर गर। रिच ड्याड भन्नुहुन्थ्यो, पैसा कसरी काम गर्छ त्यो सिक। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, एसेट र लायबिलिटी। एसेट भनेको जेले तपाईँलाई पैसा दिन्छ, लायबिलिटी भनेको जेले तपाईँको पैसा खर्च गराउँछ। धनी मानिसहरू एसेट किन्छन्, गरिब र मिडल क्लास मानिसहरू लायबिलिटी किन्छन्। अर्को महत्त्वपूर्ण कुरा, काम केवल पैसा कमाउनको लागि होइन, सिक्नको लागि गर्नुहोस्। कम्युनिकेसन, सेल्स, बिजनेस स्किल्स यिनै तपाईँलाई सफल बनाउने सिपहरू हुन्। रिच ड्याडको सबैभन्दा शक्तिशाली भनाइ, "Don't work for money, make money work for you." यसको मतलब प्यासिभ इन्कम बनाउनुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस् र पैसा तपाईँको लागि काम गर्न दिनुहोस्। अन्त्यमा यो किताबले सिकाउँछ, पैसाभन्दा सोच ठुलो कुरा हो। फाइनेन्सियल एजुकेसन अत्यावश्यक छ र एसेट बनाउनु नै सफलताको चाबी हो। यदि तपाईँलाई यस्तो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्टमा भन्नुहोस् अर्को कुन किताबको समरी चाहनुहुन्छ। धन्यवाद।